अहिले केही युवाहरू विदेशिएका छन्, हामी पनि जान्छौँ नि, हजुर नै जानुहुन्छ होइन, भिजिट भिसामा म पनि जान्छु, तर हामीसँग पैसा लिँदैन। त्यो गरिब दुखी युवाहरू जसको चाहिँ पाखो जमिन बेचेर आएका हुन्छन्, तिनीहरू त्यहाँ भिजिट भिसामा अब केही बेर जाँदाखेरि पनि त्यहाँ राजनीतिक आँटमा या त उहाँहरूको एक किसिमको ग्रुपले त्यसरी पचासौँ लाखभन्दा बढी पैसा असुलेर युवाहरूको भविष्य के हुन्छ? न त यहाँ उनीहरूले देशमै उनीहरूले स्टार्टअप, नयाँ स्टार्टअप प्रयोग गरेर होइन, स्टार्टअप स्टार्ट गरेर युवाहरूलाई उद्यमी बनाउन सक्यो। विदेश जाँदाखेरि पनि ठगी, जताततै ठगी। अनि भन्दाखेरि फेरि सदनमा के भन्नुहुन्छ प्रधानमन्त्रीदेखि लिएर मन्त्रालयका मन्त्रीज्यूहरू, हामी चाहिँ युवाहरूलाई उद्यमी बनाउँछौँ, युवाहरूलाई यो नयाँ स्टार्टअप यस्तो गर्छौँ भनेर भाषण त जताततै गर्नुहुन्छ, तर युवाहरूलाई केही गर्न बाहिर जान्छु अथवा म एकछिन मात्रै भने फ्रेस हुनको लागि बाहिर जान्छु, घुम्न जान्छु भन्दाखेरि पनि ठगिरहेको छ कि।